कुनै दफाले दिँदैन। त्यसकारण यो असंवैधानिक हो, यो लोकतन्त्र विरुद्धको कदम हो। प्रतिनिधि सभा विघटन गर्नका लागि कुनै अधिकार प्राप्त व्यक्ति होइन, प्रतिनिधि सभाको आफै सदस्य नभएको र प्रतिनिधि सभाको सदस्य नभई संविधान बमोजिम, किन संविधान कायम छ अहिले, कायम छ भने संविधानभन्दा विपरीत जान पाइँदैन। अब त्यसअनुसार प्रधानमन्त्री नै हुन नपाउने, संविधानको धारा 76 भन्दा बाहेक प्रधानमन्त्री हुने ठाउँ छैन, त्यस अन्तर्गत नबनेको प्रधानमन्त्रीले प्रधानमन्त्री हुनै पाउँदैन। अर्को, पूर्व प्रधान न्यायाधीशले प्रधानमन्त्री हुन पाउँदैन संविधान बमोजिम। त्यो संशोधन भएको छैन। त्यो संशोधन गरेर त्यस्तो गर्न सकिन्थ्यो होला संसद राखेर, तर अहिलेका प्रधानमन्त्रीलाई त्यो कुरा किञ्चित मान्य भएन कि संसद राखेर संविधान संशोधन गरेर पूर्व प्रधान न्यायाधीश पनि बन्न नसक्ने भन्ने जुन कुरा छ त्यसलाई संशोधन गरेर हटाइदियो भने त बन्न सक्ने कुरा भयो। र अत्यन्त जटिल परिस्थिति लागेमा या पैदा भएमा राष्ट्रपतिले प्रतिनिधि सभा सदस्यभन्दा बाहिरबाट पनि प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ भन्ने क्लज राखेको भए, उपधारा राखेको भए संशोधन गरेर संविधान अन्तर्गत हुन सक्थ्यो होला। तर त्यस्तो पनि गर्न नमानेर मिचेर जाने जो प्रवृत्ति छ, यो मिचाह प्रवृत्ति, संविधान मिचेर जथाभावी गर्ने प्रवृत्ति, यो लोकतन्त्र हुन पनि सक्दैन। यो देशले खोजेको, जनताले खोजेको कुनै परिवर्तन हुन सक्दैन। र यो संविधान दुनियाँको अभ्यास, कतैको अभ्यास अन्तर्गत छैन। कतिले यसलाई भन्न सक्छन् आवश्यकताको सिद्धान्त भन्न। संविधानमा बाटो छँदा छँदै, संविधानले बाटा दिँदा दिँदै, संविधान संशोधनको पनि बाटो छ, प्रतिनिधि सभाको बैठक चालु छ, त्यस्तो अवस्थामा भने संविधानको स्पष्ट व्यवस्थालाई मिचेर आवश्यकताको सिद्धान्त भन्न पाइन्छ? संविधानमा केही ल्याप्सेस भयो, विकराल परिस्थिति छ, संविधानले समाधान दिन नसक्ने अवस्था भयो, कुनै कुरा लेख्न छुट भएको रहेछ, तर एउटा व्याख्या अन्तर्गत कुनै काम भयो भने यसलाई आवश्यकताको सिद्धान्त भनेर कहिले कहिले अदालतले व्याख्या गर्न सक्ला। तर लोकतन्त्र मिचेर, लोकतान्त्रिक प्रणाली मिचेर, लोकतान्त्रिक यहाँका र विश्वव्यापी अभ्यासहरू मिचेर सर्वोच्च अदालतका दर्जनौँ भइसक्यो होला, त्यस्ता नजिरहरू अस्वीकार गरेर, नटेरेर, संविधान नमानेर अनि आवश्यकताको सिद्धान्त भन्ने कुरा हुन सक्दैन, होइन। त्यो अराजकता हो, त्यो आतङ्कवादलाई प्रश्रय दिने कुरा हुन्छ। यो कुनै यस्तो सिद्धान्त होइन, यो आवश्यकताको सिद्धान्तभित्र पर्ने कुरा होइन। आवश्यकताको सिद्धान्तले संविधान मिच्दैन, मिच्न पाइँदैन। त्यसो भएर हामीले बिल्कुल सही नीति लिएका छौँ, बिल्कुल सही नीति लिएका छौँ। विघटित प्रतिनिधि सभा पुनर्स्थापना, तत्काल पुनर्स्थापना हुनुपर्दछ, तत्काल पुनर्स्थापना हुनुपर्दछ। र यस्तो अराजकता अघिल्ला दिन यहाँ निर्वाचन गराउने काम भनेर दिएछ, राजदूत फिर्ता गर्छ, के गर्छ, उद्योग बन्द गराउँछ। उद्योग बन्द गर्ने काम हो यो सरकारको कि चुनाव गराउने भनेको थियो? यसले चुनाव गराउने होइन, देशको अर्थतन्त्र बर्बाद पार्ने, चौपट पार्ने। यो कसका निम्ति काम गर्दैछ मलाई थाहा छैन, तर नेपालका निम्ति यो सरकार काम गर्दै छैन। म अखबारहरूमा हेरिराखेको छु, अखबारहरूमा फलानु कम्पनीलाई कर छुट दियो, फलानालाई कर छुट दियो, प्रक्रियामा अगाडि बढ्दै थियो, त्यो प्रक्रियालाई छोडिदिएर रोकेर यसमा छोडिदियो उसमा छोडिदियो, कसका लागि काम गर्दैछ? नेपालका लागि या अरूका लागि? त्यसकारण यस सरकारलाई संवैधानिक भनेर मान्न सकिँदैन। अब त्यसो भनेर हामी सरकार नमान्ने भनेर हामीले के त्यो पञ्जिका अधिकारीको कार्यालय हुन्छ नि, दर्ता, जन्म दर्ता, विवाह दर्ता, के दर्ता, नागरिकताको सिफारिस, यो सबै लिन छोड्या हो र? होइन। प्रदेश छँदैछन्, स्थानीय पालिकाहरू छँदैछन्, ती छँदैछन् नि, राज्यका विभिन्न निकायहरू छँदैछन्, अदालत छँदैछ, राज्य हो र सरकारभित्रै पर्छन् ती कुराहरू पनि। सरकार राज्यभित्र पर्छ र राज्यका अङ्गहरू सरकारभित्रै पर्छ। यो एउटा कम्प्लेक्स खालको रिलेसनसिप हुन्छ। त्यसकारण नागरिकको हैसियतले राज्यका नर्म्स, भ्यालुज, ती कुराहरू हामी मान्दैनौँ भने होइन, तर यो सरकार जसरी बन्यो त्यो सिलसिला पनि उपयुक्त छैन, यो जस्तो सरकार बन्यो त्यो पनि उपयुक्त छैन, जसको बन्यो पुरै असंवैधानिक, जसरी पार्लियामेन्ट विघटन भयो पुरै असंवैधानिक। त्यसकारण हामी राजनीतिक पार्टी भएको हुनाले हाम्रा राजनीतिक आफ्ना मूल्य मान्यताको कुरा गरिरहेका छैनौँ, म विश्वव्यापी लोकतन्त्रका मूल्य मान्यताहरूको कुरा गरिरहेका छु, विश्वभरिको संविधानवादका कुरा गरिरहेका छु र विश्वभरिको लोकतान्त्रिक प्रणालीको कुरा गरिरहेका छु, विश्वभरिको लोकतान्त्रिक प्रक्रियाको कुरा गरिरहेका छु, विश्वभरिको जनताको सार्वभौम सत्ताको कुरा गरिरहेका छु, जनताको सर्वोच्चताको, नागरिक सर्वोच्चताको कुरा गरिरहेका छु। नागरिक सर्वोच्चता भनेको आगो लगाएर प्राप्त हुने सर्वोच्चता होइन, विधिवत प्रकट हुने सर्वोच्चता हो। मतदानबाट प्राप्त हुने सर्वोच्चता हो। अब यो आन्दोलन होइन, यसका माग के थिए, कहाँ पुग्यो? यसका माग त थिए भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गरियोस् र रोकिएका सामाजिक सञ्जालहरू खुल्ला होऊन्, तीनटा माग थिए। अब दिउँसो 12 बजेतिरसम्म जेनजीहरूको आन्दोलन तिनै मागमा र शान्तिपूर्ण थियो, 23 गते 12 बजेसम्म। त्यसपछि त्यो आन्दोलनै अपहरण भयो, ती मागहरू क्यान्सल गरिए, ती माग अलपत्र पारिए, ती माग खारिज गरियो भनेर खारिज गरिएन। जेनजीका माग भन्दै अब अरूतिर लग्यो, घर डढाउनुपर्छ खोजी खोजी र राम्रो तयारीका साथ आतङ्कवादी क्रियाकलाप हो यो। राम्रो तयारीका साथ अगाडिदेखि नै फलानाको कार्यालय यहाँ छ, फलानाको घर यहाँ छ, म्यापबाट जारी गरियो, अगाडिदेखिको तयारी छ। देशभरि कसका घर कहाँ छन् भन्ने रिसर्च गरेर त्यसलाई पिनड्रपबाट देखाइएको छ, फलाना घर यहाँ छ, फलाना घर यहाँ छ, फलाना यहाँ घर यहाँ छ, गल्ली यताबाट यता जाने, यताबाट यता जाने, बाटोको डिरेक्सन दिएको छ। यो अगाडिदेखि आगजनीको तयारी थिएन। उद्योगहरूमा आगजनी, व्यापारिक प्रतिष्ठानहरूमा आगजनी, अरूका डिपार्टमेन्टल स्टोर हुन् कि कम्पनी हुन् कि कारखाना हुन् कि कार्यस्थल हुन् कि कार्यालय हुन् कि, यिनीहरूमा आगजनी यो आन्दोलनभित्र पर्दैन, यो आतङ्कवाद हो। कुनै व्यक्तिको विरोध गर्न पाइएला उचित ढङ्गले, तर व्यक्तिको घर जलाउन पाइँदैन। व्यक्तिका ऐतिहासिक सामग्रीहरू, उसको प्रपर्टी जलाउन पाइँदैन, त्यो आतङ्कवाद हो। र यो वेल प्लान्ड नेपाल विरुद्धको, नेपालको विकास विरुद्धको, नेपालमा स्थिरता र स्थायित्व विरुद्धको यो षड्यन्त्र र त्यसको प्रकटीकरण। नेपाली कङ्ग्रेस र एमाले दुईटा प्रमुख पार्टीहरू मिलेर स्थिरता र स्थायित्व पोलिटिकली ल्याए। त्यसमा करप्सन कन्ट्रोल पुरा भएको थियो भन्दिनँ म, करप्सन भइराखेको पनि हुँदो हो। अहिले करप्सन भइराखेको छैन त कन्ट्रोल भयो त। सुशीला कार्कीजी करप्सन 5 दिनमा नियन्त्रण हुन्छ, समाप्त हुन्छ करप्सन भन्नुहुन्थ्यो। 5 दिन हो नि त, उहाँ प्रधानमन्त्री भएको त धेरै भयो त। 27 गते 2 महिना हुन्छ होइन, 2 महिनामा कतिवटा 5 दिन गए भयो त करप्सन कन्ट्रोल। झन् बढेको छ। यो उद्योगहरूलाई बिजुली सप्लाई नगरेर बन्द गराएको त्यति पनि हामी बुझ्दैनौँ। के भएको हो, के हुन खोज्या, के गर्न खोज्या। पहिले पनि त्यही लफडा थियो। प्रयोग गरेको बिजुलीको बिल दिनु, पैसा असुल गर्नु नि सिद्धिगो नि कुरा। सरकारसँग त बिजुलीको बिल होला नि त, हुन्छ नि त, दिनु नि बिल, तिमीले यति प्रयोग गरेका छौ प्रमाण दिनु। तर सरकारले कति बिजुली बाल्न दियो भन्ने प्रमाण छैन, त्यस्तो पनि हुन्छ। कुनै पसलबाट तपाईँले उधारो ल्याउनु भयो भने उधारो त दियो, दिएँ भनिदियो, तपाईँलाई मैले चाहिँ नि 50,000को उधारो दिएको थिएँ, मैले त लगाएको छैन, अब त बिल होला केही होला नि त भन्दा त्यो त छैन, मैले राखिनँ। बिल नदिकन, बिल बिना, केही रेकर्ड बिना उधारो दिन्छ? यो त व्यापारीले उल्लेख नगरिकन मैले चाहिँ यत्तिकै टपटप तपाईँलाई उधारो दिएको थिएँ, अहिले चाहिँ तपाईँले 50,000 तिर्नुपर्छ। उधारो दिनुभएको थियो कति भन्दा अब अनुमानित भनौँ 50,000, यस्तो पनि हुन्छ। त्यस कारण यो हामी बुझ्न सक्छौँ यस्ता कुरा। विभिन्न कम्पनीहरूलाई ट्याक्स छुट आदि इत्यादि किन भइराखेको छ थाहा छैन। अरू अरू कहाँ कहाँ के के भएको छ हामी बुझ्दैनौँ। त्यसकारण भ्रष्टाचार झन् मौलाएको छ। देश बनाउँछु भनेर सङ्कल्प गरेका कतिपय मान्छेहरू चिप्लिया चिप्लै भ्रष्टाचारमा चुप्लुक चुप्लुक फसेको, चिप्लिँदै लडेको हामीले देखेका छौँ भने कुनै कमिटमेन्ट नभएका मान्छेहरू गएर के भएको होला त्यहाँ? मन्त्री हुन्छु भन्ने सपना पनि नदेखेका मान्छे, वडाध्यक्ष हुन्छु भन्ने सपना नदेखेका मान्छे मन्त्री भएको छ, अनि कमिटमेन्ट नै नभएको, जनताप्रति उत्तरदायित्व नभएको, जनतालाई कुनै जवाब दिनु नपर्ने, जनताले नछानेको, जनताका बिचबाट नआएको भुइँफुट्टा, कम्प्लिटली बतासे। यस्तो बतासे सरकार, भ्रष्टाचार नियन्त्रण भएको होला। अर्थात् यति बेर हामीले विचार स्पष्ट हुनुपर्दछ। हाम्रो बोली, हामीले बोली बोल्न सक्नुपर्दछ यो कुरा। सोक्रेटसले राज्य मागेका थिएनन्, कहिले पनि लागेको सत्य कसैलाई आरोपित लाञ्छित गरेका थिएन, लागेको सत्य बोलेका थिए। तैपनि उनलाई विषको प्याला पिलाइयो। उनका शिष्य प्लेटोले शासकसँग मिलेर भाग्ने घोडा त्यहाँ ल्याएर पालेहरू निदाए गर्ने, सोक्रेटस बाहिर निस्किने, बाहिर घोडा तयार छ लिएर जाने भन्ने तय भएको थियो। तर म सत्यबाट भागो भन्छन्, म भाग्दिनँ। त्यस जमानामा सोक्रेटस भागेका थिएनन्। उनको कुनै राजनीतिक ठुलो समाज ठुलो के के न बनाइहाल्छु भन्ने केही उद्देश्य थिएन र पनि भागेका थिएनन्। अहिले यो फेद न टुप्पोको सरकार, यसको फेद पनि छैन, टुप्पो पनि छैन, जरा पनि छैन, हाँगा पनि छैन। त्यस्तो यो पहेँलो लहरो हुन्छ नि एउटा आकाश बेली, यो आकाश बेली जस्तै कहाँबाट पलायो कहाँबाट पलायो। यो आकाश बेली सरकारले हामी जस्तो कमिटमेन्ट भएको मान्छेलाई पासपोर्ट रोका गर्छ, के ठानेको छ यसले? मैले अस्ति नै भने, यो हाहुमा बनेको गैर जिम्मेवार, कसैप्रति जिम्मेवार नभएको असंवैधानिक सरकारलाई, अनुत्तरदायी सरकारलाई देश सुम्पिएर केपी ओली भागेर जान्छ। मर्न पर्यो यस देशमा मर्छ। सुकरात त्यस बेला भागेनन्, आजको केपी ओली भाग्छ? के सोचेको छ? आफू जस्तै ठानेर पासपोर्ट रोका। तमासा पनि एउटा हदको हुन्छ नि। सुनेको है मैले, मलाई त पत्र सत्र दिएको छैन पासपोर्ट रोका भन्ने सुनेको, उनीहरूले भन्या भनेछन् पासपोर्ट रोका घरकै घर भनेको छ, गरे होला र त यत्रो हल्ला चलाएछ, होइन पनि भनेको छैन सरकारले। अब मलाई पत्र चाहिँ दिएको छैन। पासपोर्ट रोका, हदबन्दी एरिया काठमाडौँ फागुन 21 मा चुनाव गर्ने अरे देशको सबभन्दा मजबुत प्रमुख पार्टीलाई काठमाडौँ उपत्यका छोड्न नदिने, काठमाडौँ उपत्यका पोलिटिकल पार्टीका लिडरले छोड्न नपाउने अनि चुनाव गर्ने। र आफै आफै मात्रै लड्छौ कि पार्टीहरू लड्छन् चुनाव? जे होस्, यो सबै असंवैधानिक सरकारका असंवैधानिक क्रियाकलाप हुन्। यी भन्ने कुरा गर्ने कुरा यी सबै असंवैधानिक छन्, क्रियाकलाप असंवैधानिक छन्। उहाँहरूको ताउर माउर नि, म त छक्क के गर्छु भने त्यो फाइफाइ गरेको पनि नसुहाउने क्या, के आधार भयो? कुनै एउटा आधार त केही चाहिन्थ्यो नि, केही आधार छैन, फाइफाइ सानातिना छैन फेरि। त्यसो भएर हामी विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापनाको माग लिएर हरेक नेपाली जनता आन्दोलित हुनुपर्दछ र प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई तीव्र बनाउनुपर्छ। जसले पुनर्स्थापना गर्छ त्यसले पुनर्स्थापना गर्छ, कि त अदालतले गर्छ, होइन भने विघटन गर्ने राष्ट्रपतिले गर्नुपर्छ। असंवैधानिक ढङ्गले विघटन गर्न सक्ने, पुनर्स्थापना गर्न नसक्ने भन्ने हुन्छ राष्ट्रपतिले, गर्नु पर्यो नि त। विघटन गर्ने राष्ट्रपतिले पुनर्गठन गर्नु, पुनर्स्थापना गर्नु पर्यो कि त। अब यस कुरामा हामी लेख्न सक्नुपर्दछ, बोल्न सक्नुपर्छ, सत्यको पक्षमा उभिन सक्नुपर्दछ। सुकरात बोल्न सके हामी बोल्न नसक्ने? सुकरातको त यत्रो महान उद्देश्य थिएन त, सत्य बोल्छु भन्ने मात्रै थियो त। मैले बोलेको कुरा सत्य छ, म त्यसबाट पछि हट्दिनँ भन्ने मात्रै थियो त। उनले आफ्ना चेलाहरूलाई क्युरियोसिटी प्रश्न गर, आगोले पोल्छ किन पोल्छ प्रश्न गर, त्यसमा के तत्त्व हुन्छ प्रश्न गर्न सिकाए। यस्तो विद्वान स्वभाव हो। सुकरातले प्रश्न गर्न सिकाए। विद्वान सभामा युवाहरूलाई जिज्ञासा राख्न सिकाए। हजुरको क्वालिफिकेसन त थाहा छ, क्वालिफिकेसनले नै विद्वान हुने हो या साँच्चैको विद्वत्ता तपाईँसँग छ, के विषयको विद्वत्ता छ, कति मात्राको विद्वत्ता छ भनेर अलिकति मान्छेलाई चाहिँ, फुलेको मान्छेलाई अलिकति साइजमा ल्याउने प्रश्नहरू सिकाउँथे उनले। जिज्ञासा राख, प्रश्नहरू गर, मसँग प्रश्न गर, मैले भनेका कुराहरूमाथि प्रश्न गर, जिज्ञासा राख।
उनको मृत्यु पनि त्यसै गरी भएको थियो। केही विद्वानहरूको सभामा उनका शिष्यहरूले गएर प्रश्न सोधे। प्रश्न सोद्धाखेरि कसले प्रश्न सोध्न सिकायो भन्दा सुकरातले सिकाए। सोक्रेटसले प्रश्न गर्न सिकाए भनेपछि यस्तो धर्मविरोधी प्रश्न गर्न सिकाउने? कसैले भगवान्ले सबैको रक्षा गर्छन् भन्यो। म खालि पछि सरेको देखेर एउटा ट्रिटमेन्ट आयो, thank you, पछाडि सर्न पाइएन, ठिक छ। अनि यो धर्मविरोधी ठिक छ, ठिक छ, यो धेरै कुरा भयो नि फेरि, ठिक छ, ठिक छ, सुनिया छ, केही सोझो हो।